सम्पूर्णमा सेवा सेवारो, म सरिता राई, सरिता राई युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। एकदमै लामो समय पछाडि मैले फेरि पनि भ्लग लिएर आइसकेको छु। यहाँहरू आराम कुशल हुनुहुन्छ भन्ने आशा लिएको छु। अब योभन्दा अगाडि अब यहाँहरूलाई थाहा छँदैछ हैन, नेपालमा के के भइरहेको छ भन्ने कुरा त। अनि विशेष गरी हाम्रो इलाममा चाहिँ अत्याधिक रूपमा बाढी पहिरोले क्षतिग्रस्त भएको छ, एकदमै दुखी छौँ हामी हैन। अनि हाम्रोतिर पनि धेरै मात्रामा पहिरोहरू गएको छ। अनि ठ्याक्कै मैले तल पढाउने ठाउँ जुन रातमाटे छ त्यहाँनिर पनि एकजनाको चाहिँ निधन भयो। अनि अरू मानवीय क्षति त्यस्तो धेरै हुन पाएन। त्यही अब यताउता बाटोघाटो सबै बिजुली हैन, बिजुली पनि भर्खर हाम्रो फाकफोकथुम इलामतिर चाहिँ हिजोदेखि आएको छ। अनि त्यही भएर पनि अब त्यस्तो धेरै अपडेटहरू दिन केही पनि पाएको छैन साथीहरू। आशा छ यहाँहरू चाहिँ आराम कुशल हुनुहुन्छ भन्ने, म पनि आराम कुशल छु। अनि हाम्रो स्कुल तिहार दसैँ तिहार बिचमा लाग्ने थियो। अनि फेरि अब यो विषम परिस्थितिमा चाहिँ अब बाटोघाटो सरसफाइ गरेको छैन, अलिक समय लाग्छ। अनि टाढा टाढाका सर्मिसहरू पनि हुनुहुन्छ नि त, उहाँहरू आउन असम्भव। अनि एक दुईजनाले स्कुल हेर्न पनि गाह्रो, त्यही भएर यो दसैँ तिहारको बिचमा पनि स्कुल नलाग्ने भएको छ। अनि हामी चाहिँ घरतिरै थियौँ। अनि आज चाहिँ यसो चोकतिर जाउँ भनेको, चोकतिर कहाँ भन्नुहुन्छ भने सधैँ म बस्ने ठाउँ रुमतिर होइन, त्यहाँ सयपत्री फुल के के भयो थाहा छैन। अनि यतिकै थोरै थोरै काम पनि थियो। अनि आज चाहिँ बुढाबुढी हिँडेर हामी जाँदैछौँ, हामी बाइकमा जाँदैनौँ आज चाहिँ। किन भन्दाखेरि चाहिँ बाटोघाटो म अहिले हजुरहरूलाई देखाउँछु के कस्तो छ। अनि अघि स्काभेटर यता गएको जस्तो लागेको थियो, सायद बन्छ कि अब बनाउँछ कि बाटो, यसरी खोलेको छ। अनि यस्तो छ बाटो। अब यो त ठिकै हो, उता उता चाहिँ लास्टै गाह्रो छ अरे। अनि त्यही भएर यस्तोमा बाइकमा हिँड्न सक्ने अवस्था पनि छैन होला, के छ कसो छ थाहा छैन। आज चाहिँ हामी बाटो पनि हेर्दै जान्छौँ, बाइक हिँड्न सक्छ सक्दैन थाहा छैन साथीहरू, के कसो हुन्छ अब एकैछिनमा भेटौँ ल। ए स्काभेटर त यहीँ रहेछ त दा।
के छ त?
ए म त माथि पो गयो होला भन्छु। साथीहरू हेर्न सक्नुहुन्छ ल स्काभेटर यहाँ चाहिँ।
स्क्याभेटर कति पुरानो, जति साह्रो
ए यहाँ रहेछ नि त, म त फेरि माथि गइसक्यो होला भनिरहेको त।
स्क्याभेटर लिएर के गर्ने?
बाटो यस्तो छ, हेर्नुहोस् न यहाँ एभोकाडो। यो काँचै खानु? अनि यो काँचै खानु? ए टिपेर पकाएर।
पकाएर त खाने
आमामा कति धेरै फलेको छ साथीहरू, लटरम्म फलेको छ एभोकाडो। पुरै यस्तै छ बाटो। यहाँबाट चाहिँ पहिरो गएको रहेछ। यो के गरेको माटो? अनि माथि तपाईँहरूले देख्न सक्नुभयो होइन, जेसिबी पनि बाटो सफा गर्दै हिँडिरहेको रहेछ। अनि हामी चाहिँ बाटो छैन भनेर बाइकमा नआएको नि त। अनि बाटो एकदम खराब छ नि त। उहाँ हेर्नु त साथीहरू, पहिरो गइरहेछ। अनि जेसिबीको मान्छे चाहिँ खाना खान जाँदैछ अरे। अब यहाँ हुन त यो बाटो सफा नगरिन्जेल चाहिँ फेरि यहाँको मान्छेहरू झापा कहीँ जानु पऱ्यो भने चाहिँ एकदम तल झर्नुपर्छ। हिजो अस्ति पाहुनाहरू पनि त्यसरी नै झर्नु परेको थियो। त्यही भएर यस्तो छ साथीहरू, हेर्नुहोस् त। आमामामा पहिरो त यो बाटो ड्याममै नै पुरेको थियो होला नि त। अनि हेर्नु त यसरी सफा गर्दैछ आजदेखि बाटो। अब चाहिँ हाम्रोदेखि पनि यता माथिदेखि पनि गाडी कुद्ने भएको छ।
अब केही समयपछि, अहिले नै त कहाँ कुद्छ, अझ बनाउनु पर्यो
आमामा अहिले नै कुद्दैन, अब एक दुई दिन पछाडि कुद्छ नि त। बाटो सफा अब कति दिनमा गरिसक्छ थाहा छैन। अब यहाँनिर यस्तो छ होइन साथीहरू, देख्नुभयो हजुरहरूले। त्यस्तै उता उता त टन्नै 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 पहिरो भत्केको छ अरे। अनि बाटो यस्तो छ। अनि त्यही भएर चाहिँ मैले बाइकमा नजाउँ भनेको अमिरजीलाई, किनभने हजुर।
यत्रो छ यो ढोकाहरू, स्क्याभेटरले मात्रै छ।
अनि हेर्नु त आमामा यति यिनीहरूले सफा पनि गरेन रहेछ हौ मजाले। ऊ त्यो यति यति बाटो पन्छाउँदै पन्छाउँदै मात्रै गएको छ।
ठ्याक्क बाटो अर्को गाडी अट्ने मात्रै छ त,
अनि यस्तोमा तपाईँले बाइक कसरी कुदाउनुहुन्थ्यो भन्नु त, रुलिएको भए त यहाँ कहाँदेखि कुदाउनुहुन्थ्यो मलाई भन्नु त? बाइक कहाँदेखि कुदाउनुहुन्थ्यो?
यहाँनिर पुर्नु पर्ने छैन।
आमामा यो पुर्नु नि, यो किन नपुरेको? बाटो त सफा गरे गरे त्यो बाटै सबै राम्रो नगरी गएर हुन्छ त। यो नपुरिकन कसरी बाइक कुद्छ यहाँनिर अब? ए भगवान्,
अब त्यो फेर्दाखेरि कसरी के गर्छ?
खै फिर्दाखेरि उता उतादेखि गर्दै झर्छ होला नि हौ। ए यहाँ चाहिँ यहाँ चाहिँ कोट्याइ हिँडेछ यत्तिकै, यहाँ चाहिँ कोट्याइ हिँडेछ।
धेरैवटा छ।
ओहो ओहो साथीहरू, बाटो यस्तो छ अनि यस्तोमा बाइकमा आएर साध्य हुन्छ? हुँदैन साथी, हुँदैन। त्यही भएर बरु म त हिँड्छु भनेर अमिरजीलाई पनि हिँडेर जाउँ आज हामी चोक, कस्तो रहेछ बाटो पहिला हेरौँ अनि मात्र बाइक चढाउँ भनेको। डर लाग्छ नि त साथीहरू, लड्यो भने बिजोक हुन्छ। अहिले निकै भएको थियो मैले भ्लग नगरेको, झन्डै मैले भ्लग नलगाएको झन्डै महिना दिन कति भयो होला हौ। सर्ट भिडियोहरू के केहरू मात्रै हालिरहेको छु नि त। पुरै यो हात दुखिरहेको छ साथीहरू यस्तो फोन गरिरहँदाखेरि। यो बाटो के गरेको यस्तो माटो लिएर लगाइरहेछ, सक्यो। यस्तो पनि हुन्छ बाटो बनाएको? अलिक मजाले बनाउनु पर्छ नि हौ। ए ऊ यहाँको माटो लिएछ अनि ठ्याक्क लायो, सक्यो। यो के खालको बनाएको?
तर यहाँ
यहाँनिर बाइकहरूलाई कुद्न अब सिङ्गल त कुद्न सक्छ होला, तर बाइकहरूलाई कुदाउन अलिक गाह्रो हुन्छ क्या यहाँनिर। यसरी भल बगेछ साथीहरू। आमामा हुनु नहुनु भएछ, के के भएको छ कसो भएको छ। अनि तल अब स्कुल त हाम्रो छुट्टी भइहाल्यो, अनि स्कुल नलाग्ने भयो। अनि म्याडम सुमित्रा म्याडमसँग कुरा भएको थियो, हाम्रो स्कुलको पछाडिपट्टि पनि सबै सबै पहिरो गयो अरे, स्कुल चाहिँ धन्न बचाइदियो अरे भन्दै हुनुहुन्थ्यो। के भएको छ कसो भएको छ अब केही थाहा छैन। अब पछि तिहार पछाडि एकैचोटि अब हेर्नुपर्ने हुन्छ कस्तो भयो के भयो भनेर। साथीहरू यसपालि त गर्नु पर्यो, सबैभन्दा धेरै क्षति इलाममा, अनि हाम्रो फाकफोक्थुममा त त्यस्तो धेरै भएन। अब यही बाटोघाटो त सबैतिर भएकै हो। अब धनजनको क्षति पनि त्यस्तो धेरै भएन, एकजना खस्नुभयो होइन। अनि त्यही हो साथीहरू, यस्तै छ। बाफ्रे कति गाह्रो, बाटोहरू सबै बिगारेछ, पहिरो चस्स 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 झरेछ नि, ऊ त्यहाँ पनि अलिकति झरिरहेछ साथीहरू। हेर्नुहोस् न यहाँनिर पुरै अकबरे खुर्सानी खेती। यो अस्ति नै मैले फोटो खिचेर मेरो पेजमा चाहिँ लाएको थिएँ। अनि कस्तो राम्रो यो टिपेर भर्खर यो टिपिसकेको पनि रहेछ नि, टिपेर टिपेर। यो चाहिँ मैले कसले गर्नुभएको भनेर सोधीखोजी गर्दाखेरि चाहिँ मलाई यत्तिकै सोध्न मन परेको। यहाँ जति पनि फाकफोक्थुम गाउँपालिकामा काम गर्ने कर्मचारीहरू हुन्छ, अब सबै यहाँनिर हुनुहुन्न होला, तर पनि उहाँ कर्मचारीहरू केही कर्मचारीहरू मिलेर चाहिँ यो भाडामा लिएर गर्नुभएको भन्ने चाहिँ मैले खबर पाएको थिएँ साथीहरू। यस्तो छ अकबरे खोर्सानी खेती। यो फुलहरू कस्तो राम्रो देखिरहेको छ, तर यो झार हो नि त, कस्तो राम्रो देखिरहेको छ साथीहरू। अनि आजको मौसम यस्तो छ, अदुवाबारी अदुवा गोड्ने बेला भएछ यो। यता पनि खोर्सानीहरू छ त ला, खोर्सानीहरू अकबरे यताको बिउ पो उछिटेर आयो के हो भन्नु पनि नभएको होइन। अकबरे खोर्सानी कस्तो मजाले फलेको रहेछ हौ साथीहरू, हेर्नु न। आमामामा निकै मजाले फलेको रहेछ है। यस्तो धेर छ अकबरे खोर्सानी खेती साथीहरू, खिचौँ खिचौँ लागेर राम्रो भएको रहेछ। अझ यो टनेलमा हुनु भने अझ राम्रो हुन्थ्यो नि। यो हिजोअस्तिको पानीले त्यस्तो धेरै यो अकबरे खोर्सानीले क्षति गरेन रहेछ हौ नि, त्यस्तो धेरै ढालेकै छैन त हौ। म त खत्तम बनायो होला भनिरहेको थिएँ, हिजो अस्ति यस्तो पानी पऱ्यो त्यस्तो धेरै क्षति चाहिँ गरेन रहेछ साथीहरू। आजको मौसम यस्तो देखिरहेछ, हल्का घाम लागिरहेछ, धेरै घाम पनि लागेको छैन साथीहरू। अनि हामी चाहिँ यसरी जाँदैछौँ। अब चाहिँ कुद्न आँट्यौँ हामी चाहिँ साथीहरू बजार। रुम कस्तो भयो होला, मेरो सयपत्री फुल पनि फुलेन होला। हिजो अस्ति अमिरजी आउनुभएको थियो, भर्खर कोपिला लाग्दैछ भन्थ्यो, यसपालि के भयो भयो हौ। सयपत्री फुल त्यस्तो साह्रो फुल नै मानेको छैन, माथि घरमा पनि त्यस्तै ठुलो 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 अग्लो अग्लो बोट गयो, मजाले भर्खर कोपिला लाग्दैछ। अब तिहार आउन त कति पनि बाँकी छैन। के हो के साथीहरू। अमिरजी आउँदै हुनुहुन्छ। तपाईँलाई मेरो ब्लगमा स्वागत छ, आधा बिचमै भए पनि। ल हेर, किन नबोल्नु भएको?
लेस यस भन्नुहोस्
भन्दिनँ अब म केही पनि भन्दिनँ, मलाई रिस उठ्यो साथीहरू, म केही भन्दिनँ।
भन्नुहोस् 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 भन्नुहोस्।
यहाँ त बाटो छैन कि क्या हो यस्तो पार? उहाँनिर उयो हो गाह्रो, अब यो भित्रभित्र जानुपर्ने।
यताबाट हिँड्नु नि।
शर्मिलाले पालेको सुँगुरहरू है, शर्मिलाको भन्नुहुन्छ भने गाउँकै मेरो देउरानी बहिनी हो, पक्कै शर्मिलाकै होला सबै होइन। ए सिमीहरू पनि रोपेछ। ए यहाँ त यस्तो बनाएछ नि त साथीहरू, किन बाटो छैन भनेको। आमा बाफ्रे बाफ्रे, ला हेर्नुहोस् त साथीहरू, यस्तो बनाएछ है। आमा कसरी सबै गएन नि त।
कसरी त्यो किचन भेटाएन,
ए त्यो किचनहरू कसरी भेटाएन। ए यतादेखि बनाएछ नि त बाटो साथीहरू, नत्र भए त यो बाटो यहाँ ठ्याक्क थियो, चुटिएछ बाटो। यी हेर्नुहोस् त पानीले त अनि
गर्नु
गर्नुसम्म गरेछ। यी कुखुरा के गर्दैछ यहाँनिर। अहिले बोर्डिङ पनि लागिरहेको रहेन रहेछ, बोर्डिङ पनि बिदा रहेछ नि। दसैँ तिहारको एकैचोटि बोर्डिङको पनि दिएछ कि क्या हो कि, यही सूचनाले गर्दा हो। आमा यस्तो बनाएछ नि त साथीहरू। आइया गलेमा। ए यहाँ हाम्रो बाटो यहाँ थियो, ठ्याक्क त्यहाँ बारेर हेर्नुहोस् त। ए बाटो त छैन साथीहरू। यत्रो भौडी आउँदा पनि यो घर कसरी बच्यो। आमा
भोलिपल्ट आएको भए लान्थ्यो नि।
बाफ्रे, हेर्नुहोस् त साथीहरू, यस्तो भत्किँदाखेरि पनि त्यो घर बचेछ। हैरान हैरान। ल यो माथि जुन देखिरहनु भएको छ नि, यहाँ चाहिँ पुलिस चौकी छ क्या, आमचोक पुलिस चौकी। यो पनि धन्न लगेन रहेछ। यो देखेको चाहिँ किचन हो। अनि ओएमजी यता पनि पहिरो गएछ। बाफ्रे पहिरो त जताततै गएको छ नि त हौ साथीहरू। ल उ त्यहाँ पनि झरेछ नि शर्मिलाको अगाडि पनि। साथीहरू अब चाहिँ हामी आमचोक बजार आइपुग्यौँ है। आउन चाहिँ अघि आएको होइन, माथि गफ गर्दा बस्दा बस्दा यति बेला भयो रुम आइपुग्दाखेरि ठ्याक्क। हेर्नुहोस् न इस्कुस कति धेरै फलेछ यस्तोतिर, इस्कुस लहरै लहरा फलिरहेछ, ट्याप्पै छ। यो इस्कुस कसले खाने माथि घरमै त्यत्रो। ओहो फुलहरू चाहिँ मेरो सयपत्री फुलहरू तिहार आउनु आँटिसक्यो, तर फुल्छ कि क्या हो त। ओहो इस्कुसले सबै यता आएछन्। यो मुन्टा खानु चाहिँ पर्ने माथि टिपेर लगेर, तर के गर्नु अब यता त मेरो रुमहरूको हालत त यस्तो भएछ हौ साथीहरू। हेर्नु न, मान्छे नबसेपछि फोहोरै फोहोर, के के हो के के। कोठाको हालत त झन् भित्र हेरि नसक्नु होला। इस्कुसको झाँगे यतातिर मुन्टाहरू पनि ट्याप्पै छ। यो कसले खाने? सधैँ म यो ठाउँदेखि भ्लग स्टार्ट गर्थेँ, यसपालि टन्नै मजाले फुलामे फुल भनेको, तर तिहारको बेला मजाले फुल्छ कि क्या हो त। यो चाहिँ हटाइदिनुपर्छ, यसले साह्रै उयो गर्छ तानेर नि साथीहरू। यो मुन्टा टिप्दा त माथि खान त हुन्थ्यो, के पो गरौँ भयो मलाई। आहै टिपेर लाँदिनँ हँ। ए ला हो साह्रै। मेरो सयपत्री फुलहरू यस्तै छ साथीहरू, सबै पोथी पोथी होला जस्तो छ हौ। यस्तो फक्रेको हेर्दा नि हेर्नु त नि, पोथी पोथी होला जस्तो छ। ओएमजी माथि हाम्रो घरमा चाहिँ खासै फुल्ला जस्तो लागेन अलिक छिटो। यहाँ त अनि सबै फुल नै रहेछ त, मजाले फुल्ला जस्तो छ त तिहारसम्म त। के हुन्छ हौ साथीहरू, अब पछि हेर्नुपर्छ है। यस्तै छ साथीहरू, म रुम आइपुगेँ। ए मेरो यस्तो छ हालत, बाफ्रे रुमको हालत के छ थाहा छैन। यहाँ पनि झरेछ हेर्नुहोस् न साथीहरू, यो रोड नभए यो जान्थेछ पहिरो। आमा बाफ्रे झरेर हैरान। साथीहरू साँझ पख कस्तो राम्रो देखिरहेको रहेछ, अनि मलाई भिडियो लिन मन परेको। हेर्नुहोस् न आमचोकदेखि देखेको नजरा यस्तो छ साथीहरू।
कताबाट जाने? यताबाट कि उताबाट?
उता चोक पुग्यो, अनि त्यहाँ पुगेपछि मैले त त्यस्तो धेरै भ्लग पनि गरिनँ, ए रुम पुगेको गरेँ ल, त्यस्तो धेरै गरिनँ पनि।
होटलबाट जाउँ ल।
अनि आउँदा पनि बुढाबुढीको यस्तो गफ चल्यो यस्तो गफ चल्यो, मैले भ्लग गर्नै बिर्सेछु। अब हामी घर पुग्न आँट्यौँ, घर पुग्न आँट्यौँ भन्दा पनि अझै निकै लाग्छ। अनि रोडमा छौँ, केही सामान थियो अलिअलि, के सामान भन्दा पनि भोलि चाहिँ मेरो जन्मदिन हो, अनि मैले मेरो जन्मदिनको अवसर पारेर चाहिँ स्कुलमा शैक्षिक सामग्रीहरू होइन, खेलकुद सामग्रीहरू वितरण गर्ने अनि दुईटा बच्चालाई चाहिँ स्कुलको जुत्ता पनि दिने भनेर मैले सोचेको थिएँ। अनि चक्लेटहरू लिएको थिएँ, अस्ति झापादेखि मगाएको थिएँ। अहिले त्यो स्कुल अपरझट बिदा गर्नु परेकोले गर्दाखेरि त्यो पुरा भएन, तर त्यो खेलकुद सामग्रीहरू म स्कुल लागेपछि दिन्छु, त्यो सबै तयारी नै छ। अनि चक्लेटहरू चाहिँ बोकेर आइरहेको छु, केही सामान नै थिएन। यतिकै चोकमा अर्को थोरै काम पनि थियो, अनि रुमहरू हेरेँ, अनि फुलहरू फुल्न लागेछ, तपाईँहरूले अघि देखिसक्नुभयो। अनि चक्लेटहरू चाहिँ भोलि घरमा सबैलाई यताउता दिने भनेर लिएर आएँ होइन। अनि त्यही हो साथीहरू, छोटो मिठो भ्लग के कस्तो भयो हजुरहरूले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्छु। सदैव आराम कुशल रहनुहोला। अहिलेको परिस्थिति एकदमै अब डेन्जर नै छ। भर्खर अब हामी नर्मल जीवनमा, नर्मल लाइफमा हामी फर्कँदैछौँ होइन। अब जनजीवन नर्मल हुँदै हुँदैछ, बाटोघाटो खुलिँदैछ, बिजुली बत्ती भर्खर आउँदैछ। अब कति ठाउँमा त आउन बाँकी होला, के होला कसो होला, यहाँहरू एकदमै सुरक्षित रहनु होला भन्छु। अमिरजी हेर्नुहोस् न के गर्दै हुनुहुन्छ। अनि त्यही हो, अब सरिता राई युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब पनि गर्नुहोला। हामी नयाँ दिन नयाँ भ्लगमा भिडियोमा अवश्य पनि भेट्नेछौँ। अनि happy birthday to me in advance आफैले आफैलाई। भोलि मेरो जन्मदिन पनि हो, भोलि त्यस्तो विशेष त केही गरिँदैन पनि। अमिरजी काम गर्दै हुनुहुन्छ है साथीहरू। भोलि त्यस्तो विशेष केही गरिँदैन पनि, के कस्तो हुन्छ भोलि भ्लग बनाउँछु बनाउँदिनँ थाहा छैन। अनि यत्तिकै हो साथी, अब यस्तै हो। ल है, भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हामी नयाँ दिन नयाँ भिडियोमा अवश्य पनि भेट्नेछौँ। मैले कतिचोटि भनिसकेँ, मलाई थाहा छैन। अनि यो झोला यसरी बोकिरहेको छु, केही छैन, यहाँनिर छाता छ, चक्लेटहरू छ, त्यस्तै हो। ल धेरै धेरै धन्यवाद फेरि पनि, अहिलेलाई बाई बाई।